हेलो नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ फाइनल्ली म चाहिँ मनोकामनामा दर्शन गर्न आएको छु। अम्बा गाउँको हेर्नु हो,
कुचाउनु छ क्या?
प्योर लोकल अम्बा।
प्योर लोकल अम्बा रहेछ ल गोर्खाको।
यो त राम्रो छ नि।
ल हेर्नुहोस् त, चिया पनि आयो,
चिया पनि लोकल चिया।
चिया पनि लोकल चिया हो ल। मैले टिप दिएर यात्रा गर्छ भन्नेहरू आँखा र कान खोलेर यतातिर सुन। आज मनोकामना तिर्छु तैँले टिप दिएर होला होइन पारा। हेलो नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ फाइनल्ली म चाहिँ मनोकामनामा दर्शन गर्न आएको छु। अहिले चाहिँ केबुल कार चाहिँ सञ्चालन भएको रहेनछ, अनि त्यस कारणले हामी चाहिँ यहाँको अफरोड बाटो लखन थापा सहित लखन थापा गाउँपालिकामा चाहिँ हामी उपस्थित। उता गाडी पार्किङ राखेर यता साइड सिन हेर्न चाहिँ म आएको छु है। यो चाहिँ मनोकामना माथि डाँडाबाट देखिने भ्यू हो। So nice place. Cable car चाहिँ असोज 1 गतेबाट चाहिँ स्टार्टिङ हुँदो रहेछ। यसको चाहिँ मनोकामना जाँदैछौँ। यता आबुखैरेनीभित्र कच्ची बाटो, ल हेर्नु त, यो पहिला कच्ची बाटो कस्तो थियो, अहिले चाहिँ एकदम राम्रो बनाएर यहाँनिर नि टक्क यो बाटोहरू एकदम राम्रो छ, बनाउँदो रहेछ। हेरौँ कस्तो छ यो बाटोहरू। यहाँ त राम्रै ढल सल निकास गरेर एकदम राम्रो बनाएको रहेछ। ल ल हेर्नुहोस् है, अब मासतिर अफरोड छ, यहाँबाट पुरै अफरोड जाने हो। अनि कस्तो छ मासतिर हेरौँ बर्खाको बाटो। अम्बा गाउँको हेर्नु हो,
कुचाउनु छ क्या?
प्योर लोकल अम्बा।
प्योर लोकल अम्बा रहेछ ल गोर्खाको।
यो त राम्रो छ नि।
ल हेर्नुहोस् त, चिया पनि आयो,
चिया पनि लोकल चिया।
चिया पनि लोकल चिया हो ल।
लोकल चिया।
मस्त छ।
कति रुपियाँ किलो आमा?
कति रुपियाँ किलो हो? लिने हो?
लाने हो 1 किलो त।
ल लैजाऊ।
जोख्ने कुरो ल्याउनु भयो छ होला।
जोख्ने कुरो ल्याएन म, ऊ त्यहाँ जोख्छ सन्जयको घर।
ए अँ गुलियो रहेछ।
लोकल रहेछ।
गुलियो छ यो त पुरानो गाउँको। खाऊ।
कुन गाउँको रे आमा?
पार्री पेसी उताको।
पुरानो गाउँ भन्ने ठाउँ छ क्या?
पुरानो गाउँ भन्ने ठाउँको हो? ए
ए सबै मिसाएर टिपेछ क्या बुढाबाजीले।
पाकेर काँचो एकै ठाउँमा हाल्नुभएछ क्या, त्यही भएर थिच्यो।
कसले काँचो खोज्छ, कसले पाकेको खोज्छ।
अँ
काँचो भयो भने मिठो हुन्छ त्यो, अब छिपिसकेछ।
100 रुपियाँ।
100 रुपियाँ आमा?
अँ बढी छ।
गोर्खाको सुन, गोर्खाको अम्बा होइन यो?
हो।
ल ठिक छ।
ए बढी ल्याइन ल लैजाऊ।
ल धन्यवाद आमा। ल भर्खरै अघि भर्खरै चाहिँ घाम लागेर एकदम टन्टलापुर हुँदै थियो। बिस्तारै बिस्तारै यो हुस्सुहरू सिधै माथि डाँडामा आएर हेर्नु, मुनि केही देखेको छैन, यो पुरै हुस्सु हो। अहिले चाहिँ चितवन लगायत नवलपरासी लगायत धेरै ठाउँमा चाहिँ गर्मीको एकदम महसुस भइरहेछ। त्यसको साथसाथै मनोकामना मन्दिरको माथि डाँडामा यो भ्यू पोइन्टमा चाहिँ ल हेर्नु, अहिले नि लगभग कति बज्यो भने यहाँको कति बजिरहेछ भने 8-9 बजेछ। 9 बज्दा पनि यो हुस्सु चाहिँ माथि आइरहेछ क्या, घाम लागिरहेछ। ल हेर्नु, अहिले चाहिँ यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट पनि बन्दै रहेछ यहाँनिर।
अहिले फाइनल्ली हामी चाहिँ अहिले, म चाहिँ अहिले ठ्याक्कै यहाँनिर छु। ल हेर्नु सल्लाहगारीका यो भ्यू पोइन्ट। अनि ल हेर्नु हुस्सु भर्खरै क्या डुम्मै आइसक्यो। अहिले यहीँको यहीँ केही देखिन्न हुस्सु आएर। यो चाहिँ मनोकामना चाहिँ अस्ति लगभग 1 महिनादेखि चाहिँ बन्द भएको थियो। अनि चाहिँ हामी चाहिँ अफरोड आयौँ। बन्द भएको कारणले चाहिँ 1 गतेबाट चाहिँ खुल्छ। 1-1.5 महिना भयो बन्द भएको, 1 गतेबाट खुल्छ। यहाँ चाहिँ केही सामानहरू चाहिँ अब पुरानो भएको कारणले चाहिँ फेरेको भन्ने चाहिँ सुनेको छ। अनि तपाईँको आफूफेरिबाट आउने जुन मनोकामना आउने अफरोड बाटो छ नि, त्यो अफरोड बाटो चाहिँ तपाईँलाई म देखाउँछु। ल्याउनु हामी चाहिँ यस्तो अफरोड बाटो चाहिँ गाडी लिएर आयौँ। सकिन्छ यहाँ। ल हेर्नु पुरै यस्तो अफरोड छ हेर्नु, गङ्गरङ गङ्गरङ बाटोमा आम्मामा यत्रो ढुङ्गा पार गर्दै गर्दै अघि उक्लेको के बाटो। ल हेर्नु सजिलो छ भन्ने ठान्नुभयो होला। यहाँ चाहिँ कारहरू लिएर नआउनु होला, दुःख पाइन्छ। स्कुटी पनि गाह्रो छ, स्कुटी लिएर नआउनु होला, गाह्रो छ, दुःख छ यो बाटो। अनि ल हेर्नु यस्तो गोङ्ग्रङ गोङ्ग्रङ बाटो, यहाँबाट झऱ्यो भने छाछुर कहाँ हो यो, पत्ताल भेटिन्न मान्छेको, केही भेटिन्न, यस्तो छ। अफरोड बाटोमा चलाएको मान्छेले चाहिँ मात्रै यो बाटो गाडी लिएर आउनु सक्छ, जो पायो उसैले गाडी लिएर आउनलाई चाहिँ गाह्रो हुन्छ क्या। अफरोड चलाएको मान्छेहरूलाई चाहिँ अफरोड बाटोको केही अनुभव हुन्छ, त्यस कारण त्यो मान्छेले हेर्नु यस्तो यो गाडीको चुच्चो ठोकेर यहाँ यस्तो गाह्रो हुन्छ। ल्याउनु यस्तो बाटो छाँगाछुर छ तल अफरोड, ड्याङड्याङ ढुङढुङ यता र उता ठोकेको छ, टाउको जोगाउने कि उता ढाड जोगाउने कि उता के जोगाउनु, यो बाटो आपत छ। ल न भाइ ब्रेक हान न, ब्रेक हान भनेछ, ब्रेक हान्ने र चलाउनु त मलाई थाहा थियो अनि भनेको छु। बसेको मान्छेहरू आत्तिनु भयो यता र उता हल्लिएर। अहिले चाहिँ लखन थापा, शहीद लखन थापा गाउँपालिकामा हामी चाहिँ गाडी त्यहाँनिर पार्किङ राखेर अनि यसो भ्यू पोइन्ट हेर्न चाहिँ म तलतिर गएको थिएँ। ल हेर्नु एकदम राम्रो छ प्लेस, यहाँबाट देखिने राम्रै भ्यू देखिन्छ। अहिले चाहिँ फाइनली मन्दिरतर्फ जाँदै यहाँको पार्किङबाट चाहिँ ओर्लिएर खुड्किले हुँदै मनोकामना मन्दिर दर्शन गर्न जाँदै हो। यो खुड्किलै खुड्किलो 5 मिनट जति हिँड्नुपर्छ। ल हेर्नु मन्दिरको माथिबाट देखिएको भएको यो मनोकामना मन्दिरबाट। ल हेर्नु यस्तो खतरा दामी भ्यू देखिन्छ नि यहाँबाट होइन। ल हेर्नु यो मनोकामना माथि डाँडाबाट मुनि देखिने ठाउँ हो। ल हेर्नु यस्तो राम्रो ठाउँ देखिन्छ नि यो। यहाँको मौसम यो हेर्नु त, बादल, वन जङ्गल, हावापानी, यहाँनिरको एकदम स्पेसल ठाउँ छ यो। ल हेर्नु सहर सहर भनिन्छ नि, तर गाउँ जति राम्रो सुन्दर अरू कुनै ठाउँ हुन्न क्या। प्रकृतिले दिएको ठाउँ भने प्रकृतिले दिएको हो, यति राम्रो ठाउँ छ ल यो। यो गोर्खा मनोकामना मन्दिरबाट देखिएको मुनितिरको गाउँ हो यो। ल हेर्नु छुट्टै स्वर्गको आनन्द, स्वर्गको फिल हुन्छ यहाँ आएपछि होइन। आज चाहिँ मन्दिरमा मनोकामना मन्दिर दर्शन गर्न आएको। ल हेर्नुहोस् कहाँ गयो के गर्दैछ भनेको होइन, मन्दिर दर्शन गर्न आज चाहिँ मनोकामनामा। सुनसान छ केबल कार, 2 महिना केबल कार बन्द हुँदा मनोकामनाको बजार पुरै सुनसान छ। ल यहाँ मान्छे खुट्टा हाल्ने ठाउँ हुन्थेन यो बाटोमा, अहिले पुरै सुनसान छ। मैले टिप दिएर यात्रा गर्छ भन्नेहरू आँखा र कानको खोलेर यतातिर सुन, आज मनोकामना तिर्छु तैँले टिपिदिएर होला होइन पारा। फाइनली अहिले चाहिँ हामी मनोकामना माईको दर्शन गरेर खाना खाएर चाहिँ फर्किँदैछौँ। अब यहाँनिर चाहिँ 2 महिना केबुल कार बन्द हुँदाखेरि पुरै सुनसान छ ल। यो बाटोहरू मान्छे हिँड्न नहुने पुरै हुन्थ्यो, प्याक्का प्याक हुन्थ्यो, अहिले चाहिँ सुनसान छ। त्यहाँदेखि हुस्सु आइसक्यो अहिले पुरै। यस्तो रमणीय ठाउँ छ यो, आनन्द ठाउँ छ, चिसो पुरै ड्याङ्ग हुस्सु लाग्यो हेर्नु त।